भ्लग गाइजहरू, welcome to my channel also. के आज हामी चाहिँ यो शैलुङ डाँडामा छौँ अनि काठमाडौँ बिहानबाट हिँडेको। अनि अहिले चाहिँ जस हामी चाहिँ प्याकेज टुरमा आएको थियौँ अनि स्टार्टिङदेखि बनाउन सकिनँ भिडियो, तैपनि अब यहाँ अब स्टार्ट गर्दैछु मेरो भ्लगको। ल यो चाहिँ हामी यहाँ शैलुङ डाँडा जानको लागि यहाँ ग्रेट वालबाट जाँदैछौँ। गाइजहरू हेर्दै गर्नु होला। See you. Okay, अब हाम्रो यात्रा सुरु भइसकेको छ। देख्न सक्नुहुन्छ अहिले हामी ग्रेट वाल अफ चाइना होइन कि ग्रेट वाल अफ नेपालमा छौँ। यस्तो रहेको छ, चढ्दैछौँ त गाइस यो। ल त साथीहरू, अहिले चाहिँ हामी चाहिँ the Great Wall of Nepal चाहिँ सकाएर यहाँ आइसकेका छौँ। अनि साथमा मसँग छ ड्रिङ्क्स रेड बुल इनर्जीको लागि होइन। अब हाम्रो पुग्नुपर्ने त्यो माथिको डाँडाहरूमा हो, तर चाहिँ त्यति टाढा चाहिँ सकिन्छ कि सकिँदैन कि भन्ने कुरा रह्यो होइन। एनिवे फेरि भेट्दै गरौँ होला गाइजहरू। See you, bye bye. ल हाम्रो टोली चाहिँ यहाँ यसो सेल्टर कटेज के हो यहाँ यसो बसेको अवस्था छ गाइजहरू। यस काठहरूले चाहिँ राम्रो बनाएको छ यहाँ बस्नुलाई। ल है त म पनि बसेँ गेट वालको ठ्याक्कै यो इन्डिङ है त। देख्नुभयो भ्यू हेर्नुहोस् यस्तो छ। ल हाम्रो टोलीहरू चाहिँ फर्स्ट भइसकेका छौँ अनि हाम्रो अरू चाहिँ चारजना टोली चाहिँ पछाडि हुनुहुन्छ, कता हुनुहुन्छ थाहा छैन जस्तो लाग्छ मलाई। यो चाहिँ जस हाम्रो कुनिल गएको जस्तै छ, उकालो उकालो छ वरिपरि। यो सल्लाह धोपी के के हो, गुराँसको रुखहरू पनि छन् अलिअलि होइन। हामी हिँड्दैछौँ, भिडियो बनाउँदैछौँ, देखाउँदैछौँ होइन। ल यस्तो छ पारा, आफ्नै छ पारा। पौडी हिँड्न सकेको छैन, बाजे बोजू माथि पुगिसक्नुभयो। तर मैले चाहिँ यतिखेर चाहिँ सालु अनि पवित्रलाई मिस गरिरहेको छु। कृपया कोही यहीँ नजिकै हुनुहुन्छ भने आउनु होला, सँगै यात्रा गरौँ होइन। के गर्नु, यस्तै छ गाह्रो, जाँदिनँ भनेको नि, तर के गर्नु जानै पर्ने भयो। अनि त्यही भएर हामी चाहिँ कुद्नै पर्ने भएर आएको। हाम्रो स्पोन्सरहरू अगाडि हुनुहुन्छ, हामी त हिँडिदिने काम हो होइन। यो फेरि यस्तो चान्स पाउँदा पनि हिँड्ने नसकेको जान्न भन्छ। ओके, स्लोली स्लोली ममलाई। अब हामी 20 मिनटमा पुग्छौँ होला। के बल्ल दामी ठाउँ आयो कि बबाल, हिँड्नलाई पनि सजिलो तेर्छु होइन। सिरिर हावा आइरहेछ सरर, अगाडि यस्तो भ्यू छ कि दामी बबाल यस्तो छ, पुरै दामी छ। गाइजहरू आउनुहोस्, तपाईँहरू पनि घुम्नुहोस् कहिले कसो समय मिलाएर। हामी पनि धेरै पछि निक्लेको, राम्रो छ ठाउँ। कस्तो भइरहेछ? हँ? वाक्क दिक्क प्याक्क।
अहिलेसम्म ठिकै छ, उकालो दिएर अलिक सास।
अलि उकालो गयो भने सजिलो हुन्छ नि त अहिले ओह्रालो आउन।
हात देऊ न त त्यसो भए।
ल।
हात देऊ।
ल, यो सास फुलेको एकैछिन। स्यो गाइस।
त्यो सिधा हुँदा चाहिँ।
5-10 मिनटको यहीँपछि अहिले हामी यो ठाउँमा आइपुगेका छौँ। देख्न सक्नुहुन्छ माथि चाहिँ त्यस्तो छ, यतातिर यस्तो छ, अनि पुरै चिन्ने डाँडाहरू छन् होइन। म यहाँ पनि यसो बसेर यसो हेरिरहेको छु, दामी छ। यस्तो डाँडाहरू 100वटा छ अरे कि शैलुङ डाँडामा 100वटा। I don't know, त्यहाँ गइँदैन होला, पर्सि फर्केर जानु पर्ला। यहाँको छुर्पी 200 रुपियाँ होइन। अनि चाहिँ यो ठाउँ भनेको चाहिँ सायद हिउँ पर्दाखेरि तिरपालहरू हालेर राख्नको लागि बनाएको होला होइन। एकदमै राम्रो छ। यस्तो थुम्काहरू त 100वटा छन् अरे यहाँ। के यस्तो छ। ल हामी चाहिँ यो शैलुङको चाहिँ के भन्छ भ्यू पोइन्ट, भ्यू टावर चाहिँ गइएन किनकि आज मौसम अलि राम्रो छैन अरे। त्यही हो माथिको, त्यहाँदेखि चाहिँ हो हेर्ने। तर हामी चाहिँ सबैजना हाम्रो ग्रुपमा अल्छी भएको कारणले गइएन। मलाई जान मन त थियो, सक्थेँ म, मेन नसक्ने भनेको यो।
ल भिडियो बनाइसक्यो भने मलाई भन।
अनि यस्तो थुम्काहरू चाहिँ यहाँ 108वटा छन् अरे। अब हामी यो हाम्रो पछाडिकोमा चढ्छौँ, त्यहाँदेखि हेर्छौँ भ्यू कता कता हुन्छ गाइजहरू।
भिडियो बनाइसक्यो भने मलाई भन अनि त्यहाँदेखि।
Finally guys, top of the के भन्छ यो, यहाँ पुगिसक्यौँ टपमा। ल Top of Sailung.
Top of Sailung. Oh, it is great.
Okay साथीभाइहरू, हामी चाहिँ खासमा माथि टपमा चाहिँ पुग्न सकेनौँ। अनि यो टपमा आएर चाहिँ हामीले चाहिँ यसो फोटो भिडियोहरू बनायौँ, सक्यौँ। अघि नै भनिसकेको थिएँ तपाईँहरूलाई। आज चाहिँ यो बादलहरू लाग्नाले चाहिँ अलिकति छोपिदिनाले चाहिँ हामीले चाहिँ माथि गएर टावरमा गएर पनि देख्ने केही होइन जस्तो लाग्यो। अब देखिने भनेको चिन्ने परेको डाँडाहरू हुन्। यहाँको विशेष के अरे दृश्यहरू भनेकै यही हो, यो डाँडाहरू देखिने होइन। अनि यसो जङ्गलहरू, अनि यताको साइडमा चाहिँ हिमाल हो, तर हिमाल चाहिँ आज छोपिसकेको छ। अनि अब हामी एकछिनमा यहाँबाट निस्किन्छौँ, फेरि ग्रेट वाल हुँदै हामी तल झर्नुपर्छ किनकि हाम्रो गाडीले त्यहाँ पर्खिरहेको छ। अनि हामी चाहिँ प्याकेजमा आएको हुनाले अब स्टार्टिङदेखि सुरुदेखि गर्न पाइएन। अब यताउता गर्दाखेरि अब सिधै यहाँ आएपछि बनाउँछु भन्ने सोच भएर हामी बनायौँ। अनि आज फेरि अब यहाँबाट निस्केपछि हामी भरे हाम्रो बास चाहिँ कुरी भिलेजमा हुन्छ होइन। त्यहाँ पनि देखाउँछु म बाटोतिर यसो कस्तो भिडियोहरू हुन्छ, भ्यूहरू कस्तो छ होइन। कुरी भिलेजमा हाम्रो बास हुन्छ। अनि बिहान बसेर भोलि सायद मर्निङमा चाहिँ केबुल कार सेबुल कार यताउता कता कता छ अरे, त्यो पनि गरिन्छ होला भन्ने सोचिरहेको छौँ, हेरौँ ल। अहिले चाहिँ बाजे बोजू पनि ऊ पर दुईजना उहाँ पुग्नु भएको छ। अनि यो चाहिँ शैलुङको भ्यू पोइन्ट अनि गुम्बा छ। अनि यो चाहिँ यो महादेवको यो मन्दिर, यो पनि धेरैजना आउनुहुन्छ। यहाँ तल महादेवको गुफा पनि छ अरे। र हामी अहिलेलाई यति नै घुम्छौँ। अनि हाम्रो टुर प्याकेजमा आएको हामी 8जना सबै यहीँ छौँ, माथि गइएन किनकि अब गएर पनि केही देखिने होइन, यही हो देखिने होइन। कि बिहानै आएको भए चाहिँ सनराइज यताउता हेर्न मिल्थ्यो होला। ल त गाइजहरू हेर्दै गर्नु होला त। ल अलिअलि चाहिँ कता कता हो कि जस्तो देखेको थियो, फेरि हिमालहरू फेरि गयो है त। अब खुल्यो भने देखाउँछु भनेको खै गाह्रो छ। त अहिले हामी चाहिँ माथिबाट चाहिँ तल फर्किसकेका छौँ। अनि गुराँसको रुखहरू छन् होइन। अहिले फर्किँदैछौँ, अलिकति चिसो बढिरहेको छ, चिसो हुन्छ होला सायद। अब ओह्रालो त नो वरिज, हामी ओह्रालो जति पनि हिँडिदिन्छौँ। उकालोमा चाहिँ अलिकति सास बढेर के हो, बानी नभएर होला, अब धेरै भयो नहिँडेको बोइलर भएर चाहिँ अलिक गाह्रो नै हुन्छ। ओह्रालो चाहिँ हामी मजाले मस्त जान्छौँ। हामी चाहिँ अघि जुन बाटो आयो हामी त्यही बाटो फर्किँदैछौँ। अब सिधै तल गाडीमा पुगेपछि भेटौँला त गाइजहरू। बाटो यही हो, त्यो सेम हो। अब माथि जाँदाखेरि यहाँ फेरि महादेव गुफा उता रहेछ अनि कालापानी यता रहेछ। हस् त बाई। ल हामीले अर्ग्यानिक चटपटे पनि खाइसक्यौँ।
अर्ग्यानिक झन् यहाँ भर्खर बनाइराखेको मैले मकै, सैलुङको मकै खाएर हेर्नु त।
यो चाहिँ सोलुको मकै अरे।
सोलुको होइन, सैलुङको।
ए सैलुङको, ए
सैलुङको भर्खर भुटेर यहाँ अर्ग्यानिक मकै गुलियो।
सैलुङको अर्ग्यानिक मकै अरे। गुलियो छ। यो चाहिँ चटपटे स्टेसन। गाइजहरू हामीले सैलुङको अर्ग्यानिक मकै पनि किनिसकेको छौँ, 50 रुपियाँको प्लेट। ल त अब हामी खाँदै जान्छौँ। See you guys. अब इन्डिङबाट सुरु गर्छौँ यो।
टिस्यु त।
अहिले गाइजहरू ए अर्ग्यानिक मकै चपाउँदै the great wall of नेपालबाट हामी तल झर्दैछौँ। देख्न सक्नुहुन्छ मकै चाहिँ एकदम टेस्टी, पुरै झुरुम झुरुम, वाउ मिठो। हेलो हेलो गाइज, फाइनली अहिले हामी दोलखाको कुरी भिलेजमा पुगिसकेका छौँ। लगभग 2.5 घन्टाको यात्रापछि अहिले हामी हाम्रो होटेलमा पुगिसकेका छौँ कुरी भिलेजमा। आज हाम्रो बास चाहिँ हुन्छ अनि धेरै जाडो छ, कुहिरो लागेर बिजोग छ, सबैलाई जाडो छ। हेर्दै गर्नुहोला, आज हामी बस्छौँ। Bye bye, see you. ल त हाम्रो रुम चाहिँ यस्तो छ होइन, हाम्रो प्याकेजमा आउँदाको रुम चाहिँ यस्तो छ। बाथरुम चाहिँ अब पानी जमेर बन्द छ अनि रुम चाहिँ राम्रै छ भनौँ यस्तो जाडोमा। ल हाम्रो जाडोमा क्याम्प फायर सुरु भइसक्यो। यता चाहिँ एउटा ग्रुपको रेडी भइसक्यो, हाम्रो ग्रुपको चाहिँ यहाँ हुँदैछ है। अब बोल्न लागेछ। हामी यसरी बसिरहेछौँ हाम्रो ग्रुप। गाह्रो छ आगो बल्न। हेलो हेलो सबैजनालाई गुड मर्निङ छ फ्रम कुरी भिलेज दोलखा। अहिले हामी चाहिँ बिहानको 6 बजे उठेर कालिन्चोकतिर दर्शन गर्न अब जानलाई रेडी हुँदैछौँ। यो चाहिँ होटलको पछाडिको भाग हो, यो चाहिँ क्याम्प फायर गर्ने ठाउँ अनि यो डाँडा भयो। हामी जानुपर्ने चाहिँ त्यो माथि बत्ती बलेको त्यहाँ चाहिँ केबुल कारमा जानुपर्ने हुन्छ। हिँडेर पनि जान सकिन्छ तर हामी केबुल कारमा जान्छौँ आज। गाइजहरू हेर्दै गर्नुहोला कता कता पुगिन्छ, के के हुन्छ, हल्का क्लिपहरू खिच्नेछु, हेर्दै गर्नुहोला। Bye bye, see you. ल त हामी चाहिँ केबल कारको लागि हिँडिसकेका छौँ सबैजना। यहाँको भ्यू चाहिँ यस्तो छ कुरी भिलेज यहाँदेखि अलिकति माथि छ। त्यहाँ पुगेपछि हामी केबल कारको टिकट काटेर चढ्छौँ। जाडो छ। ल त साथीहरू, यो केबल कार स्टेसन अब यहाँबाट हामी डाँडामा पुग्नुपर्ने। माथि गएर पनि आइसक्यो, देख्न सक्नुहुन्छ आइरहेको छ। सास फुल्दो रहेछ। हामीले पनि टिकट पाइसकेका छौँ अनि हामी अब जाँदैछौँ भर्याङ चढेर।
कालिञ्चोकको केबलकार पुग्नुपर्छ माथि अब।
खै त त्यो सन्डु
ल है त हाम्रो केबल कारको पनि यात्रा माथिको यात्रा सकिसकेको छ। अनि यहाँ देख्न सक्नुहुन्छ पानी पनि आइस पुरै। पर्ली पानी आइस भयो क्या, हेर्न आउन। भ्यू देख्न सक्नुहुन्छ। पहिला घिर्ने भनेको यही हो, ए घिर्लिङ सरर जाँदो रहेछ।
घिर्लिङ घिर्लिङ यताट्टि हो, यताट्टि भगेर त कत्रो हुँदैछ नि त।
खै बिस्तारै हामी स्वर्गमा पुग्दैछौँ। सनराइज पनि भइसकेको छ। यहाँको भ्यू, आमामा हिमालहरू, बाजेहरू यता आउनु पर्ने नि हेर्नु हिमालहरू। आमामामा सबै देखिँदो रहेछ त। वाउ, खोकी लाएर फेरि गाह्रो छ। हेर्नुहोस् तपाईँको। ल त साथीहरू, हामी आएकै यही हेर्नका लागि, यस्तो बवाल भ्यू हेर्नलाई चाहिँ समटाइम हिँड्नुपर्छ। अब हामी मन्दिरको दर्शनमा जाँदैछौँ। तर मजाको घाम लाग्यो। सबैले तल चाहिँ बादल लागिरहेछ, देखिँदैन होला भनिरहेको थियो, बट यहाँ आएपछि त सेटै घाम लाग्यो। आइज हौ आइज, लामो लामो सास फेर्दै हिमालय रेन्जहरू हेरेर राखेका छौँ, हेर्दै गर्नु होला। फाइनली गाइज, अहिले हामी 2727, 3727 मिटरको एल्टिट्युडमा पुगिसकेका छौँ। अनि यो चाहिँ यहाँ चाहिँ यो चाहिँ हाम्रो पूजा गर्ने ठाउँ रहेको छ। र चाहिँ यहाँभरिको सब टप होला यो, योभन्दा ठुलो टप त मैले देखेको छैन, यही नै हो टप यहाँको। अनि एउटा परपट्टि रहेछ डाँडा, तर त्योभन्दा पनि यो टपमा छ, काठले यसरी बनाइएको छ। धेरै राम्रो छ भ्यू, हेर्नुहोस्। बल्ल बल्ल हाम्रो गाइजहरू पनि आइसक्यो। यो त हिँड्नै सक्दैन के, यही भएर नि हिँड्न सक्दैन यार। बाजेर बोजू खै त कता हो? तल होला। अब हामी यहाँ यसो हल्का पूजा गर्छौँ। कालिञ्चोक भगवती मन्दिर दोलखा। हेर्दै गर्नु होला। सब बादल लागिरहेछ, देख्न सक्नुहुन्छ। हाम्रो पूजा गर्ने कार्यक्रम पनि सकिएको छ। टिका सिका लाएर अब हामी यो तल जानुपर्ने हुन्छ। अब जस पूजा गरियो, परसम्म छ हिमाल त। ल जाउँ। ल त हाम्रो पूजा गर्ने कार्यक्रम सकिसक्यो। अब हामी फर्किँदैछौँ back to cable car and अनि हामी चाहिँ के भन्छ त्यसलाई, कुरी भिलेज पुग्नेछौँ। अहिले हामी चाहिँ यसरी तल यो सिँढीको बाटो हिँड्दैछौँ। निकै गाह्रो छ। ए गर्दै हिँड्नुपर्छ। It's nice. ल हाम्रो टोली फर्किँदैछौँ।
रमाइलो भइरहेछ, चिसो हावा है। आम्मामा। यसले भेट्यो भने त एक घन्टा त्यो बस्यो भने त बिरामी।
जाउँ जाउँ हिँड्नु।
ल, जाऊँ जाऊँ।
See, there's snow down there.
Snow थियो? पानी जमेको?
No, snow, that's snow.
जम्ने। ऊ तलको सेतो सेतो सबै आइस भएछ पानी।
हिउँ हो, कस्तो पानीहरू
हिउँहरू अरे तलको तल। त्यहाँ जान पायो भने गाडी रहेछ त। एउटा गाडी त ऊ तल बसिरहेछ अड्केर।
जमेको हिउँहरू खोजमा भएर ऊ यहाँ माथि तुसारो त्यो भएर
अन्त कालिञ्चोक भगवती मातालाई बाई बाई। हामी जाँदैछौँ तपाईँको दर्शन गरेर हाम्रो मनोकाङ्क्षाहरू हामीले मागेको सबै मागेको कुराहरू पुगोस्।
बोजूलाई त पैसा दिनु न। बोजू, you want?
Thank you so much. अनि आउनु होला तपाईँहरू पनि दर्शन गर्नलाई।
No, I have a lot of coconut.
3700 and around 23, 27, 25 meter हाइटमा रहेको छ यो।
This one.
तपाईँहरू आउन सक्नुहुन्छ। एकदमै वाउ खालको भाइब्स आउँछ यहाँ। Thank you so much. अहिलेलाई यहाँबाट चाहिँ बाई बाई, सी यू. फर्किँदैछौँ हामी back to Kuri village. Let's go, let's go. A sorry sorry.
Sorry, sorry.
Already covered by the cloud. See,
Yeah.
Thank you, thank you, thank you. La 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 la.
सुलुलु।
all the mountains covered.
ल अब हाम्रो यात्रा तलतिरको Kuri village and the Kuri village.
Going down here.
Bye bye Kalinchowk Bhagwati.
Thank you for the
Back भइसकेको छ। Welcome back to the channel भन्दै तल आइपुगेको छौँ। हामी तुसारो हेर्न जाँदैछौँ। बाटोभरि तुसारो लागिरहेछ। तुसारो हेर्नलाई चाहिँ माथि आएको कस्तो रहेछ भनेर। गाह्रो छ हेर्नुहोस्, सास फ्या फ्या हुन्छ। हाई अल्टिच्युडमा यस्तै हो। हाई हाई भुइँभरि तुसारो छ हेर्नुहोस्, ढुङ्गातिर पनि लागेको छ। आमामामा, हिउँ पर्ने थियो, तुसारो परेछ। यति हो हेर्न आएको। ए आमामामा, अब डाँडा त पुरा कुहिरोले छोप्न लागिसक्यो। ल अब यहाँ पढ्ले चाहिँ म्याजिक देखाउँदैछ। यस्तो अरे म्याजिक त। ए म्याजिक कुन सी पचाइ। ए यो हाम्रो रमाइलो।
लु छापा न यहाँ आऊ त। म यस्तो गर्छु, यताले अर्को हातले यहाँ न, यहाँ न, यो हातले यस्तै गरेर पाना बनाऊ।
ल म बनाइरहेको छु यहीँबाट पानाहरू त्यस्तो।
So cute.
ल
ल पक्र यो पक्र।
लास्टमा हामीले यहाँ औँठा छाप पनि हानिसकेका छौँ है त। ए यो यस्तो छ हेर्नुहोस्, अहिले कुहिरोले छोपिसक्यो डाँडा आमै भर्खर भर्खरै। अहिले चाहिँ पुरा कुरी भिलेज चाहिँ तपाईँको कुहिरोले पुरै ढाकिसकेको छ। अहिले 8 बजेको बिहान 8 बजिसक्यो। अनि बिहान 6 बजी जाँदा चाहिँ पुरै ओपन थियो। अहिले चाहिँ कुहिरोले ढाकिसक्न लाग्यो। अनि यता घर हेर्नु पुरै स्विजरल्यान्ड, नेपालको स्विजरल्यान्ड भन्छ यसलाई। फेरि गाला त फुटिसक्यो अरे बोजूले भनेको, पर्लीको त सबै गाला फुटिसक्यो। यो चाहिँ नेपालको स्विजरल्यान्ड भन्छन्, त्यस्तै लाग्यो मलाई नि। Thank you so much. यसो रोटी तरकारी ब्रेकफास्ट सक्यौँ। हेर्दा हेर्दा त अनि पुरै कुरी भिलेज त पुरै धुम्मै ढाक्यो त हौ, के भएको यस्तो रमाइलो छ। ओके, आज हामी फेरि फर्किँदैछौँ अब hotel hill side resort hotel Kuri इनबाट हामी आउट हुँदैछौँ। ल हाम्रो गाइजहरू छिरिसक्नु भएको छ।
ल बाई बाई, यो कुरी भिलेजलाई बाई बाई। अब अन the way बाटो कता कता भेटिन्छ। यो चाहिँ दोलखा भीमसेन भित्र छ मन्दिर, घर आइसक्यो नि त गाइजहरू। अहिले हामी मुडे बजारमा छौँ खाना खानको लागि। मुडे।